एकजना कस्टमरले चाहिँ दुःख पाउनु भनेको उहाँले चाहिँ अर्को तिनजनालाई भन्नुहुन्छ मैले चाहिँ दुःख पाएँ भनेर। त्यही भएर चाहिँ त्यही एकजना कस्टमरलाई पनि हामीले दुःख चाहिँ नपाउनुहोस् भनेर चाहिँ हामी लागि नै परिरहेका छौँ। 803 सुपेरियरको चाहिँ रेन्ज चाहिँ 420 किलोमिटर अहिले दिइरहेछ भने तपाईँको चाहिँ 10 वर्ष डाउन the line पनि त्यसले चाहिँ 280 किलोमिटर चाहिँ मिनिमम पनि दिन्छ। बीवाईडीको चाहिँ हाम्रो एउटा ब्लेड ब्याट्री टेक्नोलोजी भन्छौँ हामीले, त्यो चाहिँ हामीसँग पेटेन्टेड कुरा हो ब्लेड ब्याट्री भनेर। यो चाहिँ वर्ल्डको मोस्ट सेफेस्ट ब्याट्रीमा चाहिँ पर्छ। हामीले जुन वारेन्टी दिन्छौँ, अहिले हामीले 10 वर्षको चाहिँ वारेन्टी दिइरहेछौँ। नेपालमा चाहिँ हामी मात्रै यस्तो कम्पनी हो जसले चाहिँ तपाईँको चाहिँ 10 वर्षको वारेन्टी चाहिँ कमिट गर्छ, 10 वर्ष अथवा 2 लाख किलोमिटर। वारेन्टी भनेको चाहिँ तपाईँको चाहिँ बन्ने बेलासम्म चाहिँ बनाउने कोसिस गर्ने, यदि बन्दैन भने चाहिँ त्यसलाई चाहिँ रिप्लेस नै गर्नुपर्ने हुन्छ। आजको दिनमा उभिएर हेर्दाखेरि हाम्रो 55वटा फास्ट चार्जिङ स्टेसन्स चाहिँ हामीले लगाइसकेका छौँ बीवाईडीको आफ्नै इन्भेस्टमेन्टमा। कति गाडीहरू चाहिँ तपाईँको चाहिँ बाटोमा गुडिरहेका छन्, यसको चाहिँ पछि मर्मत सम्भारमा चाहिँ कति के कस्ट चाहिँ लाग्छ, कतिको महँगो छ, कतिको सस्तो छ भन्ने कुरा हो। सर्भिस सेन्टरहरूको चाहिँ अभाइलेबिलिटी, सर्भिस सेन्टर चाहिँ यसको कहाँ कहाँ छन्, कतिवटा छन् भन्ने कुराहरूले चाहिँ हुन्छ। तपाईँको चाहिँ अहिले बजारमा चाहिँ आइस भेहिकलको पनि रिसेल भ्यालु चाहिँ सबैको चाहिँ राम्रो छैन नि त। कुनै कुनै ब्रान्डको राम्रो छ, कुनै ब्रान्डको पनि तपाईँको चाहिँ कुनै स्पेसिफिक मोडलको राम्रो छ। भन्नुको कारण यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन गाडी चाहिँ धेरै बिक्री हुन्छ रिसेलमा पनि त्यही गाडीको चाहिँ भ्यालु राम्रो आउँछ।
नेपालमा बीवाईडी गाडी भित्रिएको कति भयो र यो अवधिमा तपाईहरूको बजारलाई हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
बीवाईडी गाडी भित्रिएको चाहिँ तपाईँको 2016बाट हो, हामीले प्यासेन्जर गाडी चाहिँ लिएर आएको। तर बीवाईडी बिजनेस चाहिँ साइमेक्समा हामीले चाहिँ 2011बाट गरेको। त्यो बेला चाहिँ हामीले ब्याट्री बक्सबाट चाहिँ सुरु गरेको थियौँ र 2016बाट चाहिँ हामीले फर्स्ट जेनेरेसन A6 चाहिँ लिएर आयौँ। त्यो चाहिँ हामीले B2B बिजनेसमा चाहिँ, बिजनेस टु बिजनेसमा चाहिँ हामीले गऱ्यौँ। त्यसपछि 2019मा 19-20मा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सेकेन्ड जेनेरेसन A6 आयो, त्यहाँबाट चाहिँ हामी B2Cमा चाहिँ गयौँ। र 2022को डिसेम्बरमा हामीले चाहिँ 803 150 किलोवाट चाहिँ लन्च गरेको थियौँ। त्यसको 2 महिनापछि चाहिँ हामीले 803 100 किलोवाटमा चाहिँ लन्च गऱ्यौँ फेब्रुअरी 14मा। र तपाईँको चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ बीवाईडीको चाहिँ हामीले सम्भवतः 7500 गाडी चाहिँ अन रोडमा छ नेपालमा, नेपाली भूगोलमा 7,500 छ। र 2023बाट चाहिँ जुन हामीले अलि एग्रेसिभली चाहिँ हामीले चाहिँ B2C चाहिँ यसरी सोरुमहरूमा चाहिँ इन्भेस्ट गरेर, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरेर चाहिँ हामीले चाहिँ 2023बाट चाहिँ गएको हौँ। र 2023मा हामी जाँदाखेरि नै हामी नम्बर 2 पोजिसनमा थियौँ 2023मा। 2024मा हामी नम्बर 1 भयौँ र सम्भवतः 2025मा पनि नम्बर 1 नै हुन्छौँ होला। नाडाको बुकिङ्सले चाहिँ त्यस्तै नै भनिरहेको छ आजको दिनमा उभिएर हेर्दा।
नेपाल भित्रिनुभन्दा अगाडि यहाँहरूको अरू देशहरूमा कुन कुन खालको अवस्था थियो
बीवाईडी ब्रान्डको?
बीवाईडी ब्रान्ड?
बीवाईडी ब्रान्ड आजको दिनमा 100 प्लस 103 कन्ट्रिजमा चाहिँ छ, 103 कन्ट्रिजमा चाहिँ अहिले अपरेट गरिरहेछ बीवाईडी ब्रान्डले चाहिँ। तपाईँको चाहिँ 103वटा देशमा चाहिँ एक्सपोर्ट गरिरहेछ। र एनइभी न्यू इनर्जी भेहिकलमा चाहिँ हामी वर्ल्ड सेल्स च्याम्पियन भनेर चाहिँ भन्छौँ हामीले। हजुर
अहिलेसम्म नेपालमा कुन कुन मोडलको गाडीहरू भित्र्याउनु भयो र अब आउने समयमा चाहिँ थप कस्ता मोडलका गाडी आउने सम्भावना छ?
हजुर। अब भर्खरै हामीले 3वटा मोडल त लन्च गऱ्यौँ लास्ट 1.5 महिनामा, बीवाईडी सिलायन 7, बीवाईडी 801, बीवाईडी 802 भनेर। र त्योभन्दा अगाडि चाहिँ हामीले बीवाईडी 803, 7 सिटर एमपिभीमा चाहिँ M6, एउटा प्रिमियम सेडानमा चाहिँ बीवाईडी सिल र फर्स्ट जेनेरेसन A6 र सेकेन्ड जेनेरेसन A6 चाहिँ लन्च गऱ्यौँ। मैले छुट्याएको छु अलिकति मोस्ट लभ प्रिमियम ह्याचब्याक पनि थियो हजुरको हाम्रो बीवाईडी डल्फिन, जुन चाहिँ अहिले 2500 पर आवर जस्तो चाहिँ अन रोड छ।
अहिले भर्खरै भनौँ न, अब नाइमा अटो सो सकियो होइन, अनि त्यस पछाडि गएर अस्ति भर्खरै नाडा अटो सो पनि भयो र यो दुईटा अटो सो त अब यहाँहरूको लागि फलदायी नै भयो होला।
हजुर
यो गाडीको बजार अथवा यो प्रदर्शनले अब बीवाईडीलाई कतिको बेनिफिट युक्त भयो?
हजुर।
बीवाईडीलाई बेनिफिट भन्दा पनि कस्टमर्सहरूले चाहिँ राम्रो प्रडक्ट चाहिँ हेर्न पाउनुभयो भनेर चाहिँ जोड्छु म चाहिँ। दुईवटा हामीले चाहिँ बीवाईडीको दुईवटा प्रडक्ट चाहिँ हामीले दुईवटा अटो सोमा एउटा एउटा गरेर चाहिँ लन्च गऱ्यौँ हामीले। नाइमा मोबिलिटी एक्सपोमा चाहिँ हामीले बीवाईडी 801 लन्च गरेका थियौँ, एकदमै राम्रो रेस्पोन्स पायौँ हामीले त्यसमा। त्यसपछि नाडा अटो सोमा हामीले चाहिँ बीवाईडी 802 लन्च गऱ्यौँ, त्यसको पनि राम्रै रेस्पोन्स छ हजुर। बीवाईडीलाई फलदायक इन the sense booking चाहिँ राम्रै नम्बरमा भएको छ। दुईवटा गरेर चाहिँ हामीसँग त 2433वटा जस्तो चाहिँ बुकिङ छ दुईवटा अटो सो गरेर।
बजार मूल्य अहिले कतिदेखि कतिसम्मको गाडी छ तपाईँहरूसँग, एउटा सर्वसाधारणले बुझ्ने गरी
हजुर, हाम्रो चाहिँ एन्ट्री लेभलदेखि नै छ हजुरको 28,95,000बाट स्टार्ट हुन्छ हाम्रो। र बीवाईडी सी लायन 7 हजुरको चाहिँ 74,99,000मा छ भने सबैभन्दा माथिको भेरिएन्ट चाहिँ बीवाईडी सिल पनि हामीले इम्पोर्ट गर्छौँ, त्यसको चाहिँ 1 करोड 10 लाख छ।
त्यो भनेको माथिल्लो लेभलमा 1 करोड 10 लाख छ।
हजुर
अहिले जति पनि अब पेट्रोलियम गाडीहरू छ, पेट्रोल र डिजलका गाडीहरू नै छ संसारमा पनि, अब नेपालमा त झन् त्यो हाबी नै हुने भयो इन्डिया र नेपालमा होइन।
हजुर हजुर हो हो
अब यो चुनौतीको बिचमा अब तपाईँहरूले अब बजार अब विस्तार गरिरहनु भएको छ आक्रामक तरिकाले नै, र यसमा एउटा ब्याट्रीको समस्याहरू आइरहेछ भन्ने कुराहरू पनि आइरहेछ बजारमा।
हजुर
यसको बारेमा अलिकति स्पष्ट पार्नु पर्दा तपाईँ कसरी पार्नुहुन्छ?
ए हुन्छ हुन्छ। नेपाललाई चाहिँ हामी यो इभी सेक्टरमा चाहिँ अर्ली अडप्टर भनेर चाहिँ भन्छौँ। नेपालको टोटल इन्डस्ट्रीमा चाहिँ 70%भन्दा माथि चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकलले चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसलाई चाहिँ हामी लकी भन्नुपर्छ, हामीले सबैजनाले चाहिँ हामी सबैले चाहिँ कन्ट्रिब्युट गरेको छौँ नेपालको लागि चाहिँ भनेर। दोस्रो कुरा चाहिँ अब ब्याट्रीको चुनौतीको कुरा आयो र बीवाईडीमा अरू अब इभीको चाहिँ भन्न सक्दिनँ म हजुरलाई होइन, म बीवाईडी भएर बीवाईडीको चाहिँ कुरा गर्छु। बीवाईडीको चाहिँ हाम्रो एउटा ब्लेड ब्याट्री टेक्नोलोजी भन्छौँ हामीले, त्यो चाहिँ हामीसँग पेटेन्टेड कुरा हो ब्लेड ब्याट्री भनेर। यो चाहिँ वर्ल्डको मोस्ट सेफेस्ट ब्याट्रीमा चाहिँ पर्छ पहिलो कुरा। दोस्रो कुरा यसको जुन लाइफ साइकल हुन्छ, ब्याट्रीको लाइफ साइकल चाहिँ यसको चाहिँ मिनिमम पनि 3000 लाइफ साइकल चाहिँ हुन्छ भन्छ, तर there are cases जसमा चाहिँ 5000 प्लस चाहिँ ब्याट्री लाइफ साइकल चाहिँ भएको केसेसहरू पनि हामीसँग बाहिर छ। तेस्रो कुरा भने चाहिँ इभन आफ्टर हामीले जुन वारेन्टी दिन्छौँ, अहिले हामीले 10 वर्षको चाहिँ वारेन्टी दिइरहेछौँ। नेपालमा चाहिँ हामी मात्रै यस्तो कम्पनी हो जसले चाहिँ तपाईँको चाहिँ 10 वर्षको वारेन्टी चाहिँ कमिट गर्छ, 10 वर्ष अथवा 2 लाख किलोमिटर। र इभन आफ्टर 10 इयर्स पनि तपाईँको चाहिँ ब्याट्रीको हेल्थ चाहिँ हामी चाहिँ मिनिमम 70% चाहिँ हुनुपर्छ भनेर चाहिँ भन्छौँ। यदि त्यति छैन भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ वारेन्टीमा चाहिँ चेन्ज चाहिँ गर्छौँ।
वारेन्टी र ग्यारेन्टीको बारेमा अझै स्पष्ट पार्नुहोस् न, तपाईँको ब्याट्रीको अवधिको बारेमा
हो, वारेन्टी र ग्यारेन्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ केही डिफेक्टहरू भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गरिदिने, त्यतिखेर चेन्ज गरिदिने। वारेन्टी भनेको चाहिँ तपाईँको चाहिँ बन्ने बेलासम्म चाहिँ बनाउने कोसिस गर्ने, यदि बन्दैन भने चाहिँ त्यसलाई चाहिँ रिप्लेस नै गर्नुपर्ने हुन्छ।
कति वर्षसम्मको छ त्यो?
हाम्रो 10 इयर्स, 10 वर्ष अथवा 2 लाख किलोमिटर नेपालमा चाहिँ सर्वाधिक सबैभन्दा बढी दिने चाहिँ हामी नै हौँ।
जब 10 वर्ष पछाडि अनि त्यसको अवस्था के हुन्छ?
हो, मैले अघि पनि भनेको थिएँ हजुरको, 10 वर्षपछि पनि हाम्रो ब्याट्रीको हेल्थ चाहिँ मिनिमम पनि 70% चाहिँ हुन्छ।
ब्याट्री
जुन भने चाहिँ तपाईँको चाहिँ हाम्रो 803 सुपेरियरको चाहिँ रेन्ज चाहिँ 420 किलोमिटर अहिले दिइरहेछ भने तपाईँको चाहिँ 10 वर्ष डाउन the line पनि त्यसले चाहिँ 280 किलोमिटर चाहिँ मिनिमम पनि दिन्छ।
प्र्याक्टिकल्ली फेज त बल्ल सुरु हुँदैछ, तपाईँ कसरी यो भन्न सक्नुहुन्छ?
हामीसँग बीवाईडीको एक्सपिरियन्स भनेर चाहिँ हामीले नै बेचेको 2016बाट चाहिँ हामीले गाडी बेचेका हौँ। फर्स्ट जेनेरेसन A6 चाहिँ हामीले बेचेको, त्यसको चाहिँ ब्याट्री त्यो बेलाको क्लेम रेन्ज 400 किलोमिटर थियो। हामीसँग त्यही गाडी चाहिँ अहिले हामीले चाहिँ रोड साइड असिस्टेन्स भनेर चाहिँ हामीले युज गरिरहेको छौँ, 10 वर्ष पुरानो। त्यो गाडीले अहिले पनि तपाईँको चाहिँ 300 प्लस चाहिँ हामीलाई रेन्ज दिइरहेछ भनेपछि हामी त्यति कन्फिडेन्ट छौँ। बीवाईडीको चाहिँ ब्याट्री टेक्नोलोजीमा चाहिँ हामी त्यति कन्फिडेन्ट छौँ।
अरू इभीको गाडीको ब्याट्री र यसको ब्याट्रीमा फरक भन्नुभयो तपाईँले, खास त्यो चाहिँ
यो टेक्नोलोजीको विषय हो हजुरको होइन, लाइफ साइकलहरूको कुरा आयो, इनर्जी लाइफ साइकलको। त्यसपछि चाहिँ जुन सेफ्टीको कुराहरू आउँछ ब्याट्रीमा चाहिँ तपाईँको चाहिँ हाम्रो सक्सेसफुली नेल पेनिट्रेसन टेस्ट चाहिँ पास गरेको ब्याट्री हो यो तपाईँको होइन। भनेपछि चाहिँ सेफ्टीको हिसाबले राम्रो छ, इनर्जीको चाहिँ लाइफ साइकल यसको राम्रो छ। मैले तपाईँलाई भने मिनिमम 3000 लाइफ साइकलदेखि 5000 6000 लाइफ साइकलसम्मको चाहिँ हामीसँग हिस्ट्री छ भनेपछि त्यो हिसाबले पनि यो बेटर छ भन्न खोजेको।
अब यो पूर्वाधारको कुरा गर्दाखेरि अब नेपालमा इभी गाडीको लागि पर्याप्त मात्रामा पूर्वाधार छैन भन्ने कुराहरू छ र अफरोडहरू पनि धेरै छ नेपालमा, होइन?
हजुर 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 हजुर
अब यो निर्माण हुने क्रम पनि छ कतिपय ठाउँमा।
हो हो
यसरी हेर्दाखेरि चाहिँ अब बीवाईडी गाडी बोकेर हामी कहाँसम्म जान सक्छौँ, कुन तहसम्म हामी एकदमै विश्वस्त हुन सक्छौँ र कुन ठाउँमा जाँदाखेरि चाहिँ हामी चाहिँ अल्मलाउनुपर्छ या हामी जानु हुँदैन, तपाईँ के सिफारिस गर्नुहुन्छ तपाईँको गाडी चढ्नेहरूलाई
हजुर। बाटो भएको ठाउँ सबै ठाउँ जान सक्नुहुन्छ तपाईँहरू, खेतमा कुदाउनु भएन, बाटो हुनु पऱ्यो, जुनसुकै ठाउँमा पनि हाम्रो गाडी चाहिँ जान्छ, बाटो हुनु पऱ्यो। त्यो भनेको तपाईँको पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म जहाँ पनि घुर्छ सबै ठाउँमा नै।
अफरोडको लागि पनि?
अब तपाईँको चाहिँ लगेर खाल्डोमा नै गएर हाल्ने भन्ने त कुरा हुँदैन, आफ्नो गाडीको आफूले माया गर्नु पऱ्यो। गाडीलाई हामीले जति माया गर्छौँ गाडीले पनि त्यति नै माया गर्ने हो। तपाईँको चाहिँ यो गाडी हाम्रो चाहिँ केरुङबाट गुड्दै नै आउने हो र हाम्रो चाहिँ प्यान नेपाल तपाईँको चाहिँ मेचीमा तपाईँको चाहिँ बिर्तामोडदेखि पश्चिममा चाहिँ धनगढीसम्म छ, जुन ठाउँमा चाहिँ हामीले गुडाएर नै गाडी पुग्छ त्यो ठाउँ छ। भनिसकेपछि बाटो भएको ठाउँ तपाईँको चाहिँ सबै ठाउँमा चाहिँ गाडी पुग्छ।
अब जस्तै यसको मर्मत समारका कुरा पनि आउलान् होइन, अब यो ब्याट्री मात्रै कुरो भएन होइन, त्यो बाहेकको कुरामा चाहिँ कुन ढङ्गले यहाँहरूले अब त्यो सर्भिस गरिरहनु भएको छ अहिले, त्यसमा समस्याहरू के के आइरहेका छन्?
हजुर हो हो
जस्तै अब यो झन्डै झन्डै अब 8-9 वर्षको अवधिमा तपाईँहरूले भोगेका समस्याहरू के के हुन्?
हो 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 हो। यो समस्या भन्दा पनि कस्टमरहरू चाहिँ अलिकति सचेत हुनुपर्ने चाहिँ कुरा हो यो, किनभने गाडी अहिले चाहिँ हामीले देख्छौँ धेरै नै नयाँ ब्रान्डहरू, नाम नसुनेका ब्रान्डहरू चाहिँ अलि धेरै आएका छन् र गाडी किन्नुभन्दा अगाडि चाहिँ जोसुकै कस्टमरले पनि त्यो भनेको चाहिँ अलिकति हार्ड अर्न्ड मनी हो, त्यसलाई इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ एटलिस्ट सर्भिस सेन्टर चाहिँ कहाँ कहाँ छ, तपाईँको चाहिँ सोरुमहरू मात्रै होइन कि सर्भिस सेन्टर चाहिँ कहाँ कहाँ छ नेपालभरिमा तपाईँहरूको। र दोस्रो कुरा भन्दा सर्भिस सेन्टर तपाईँहरूको आफ्नै हो कि डेडिकेटेड सर्भिस सेन्टर हो कि कुनै अरूलाई चाहिँ तपाईँको थर्ड पार्टीसँग चाहिँ टाइअप गरेर चाहिँ तपाईँहरूले चाहिँ चलाइराख्नु भएको, यो चाहिँ सोध्नु होला। र यो भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ गर्वसाथ म के भन्न सक्छु भने चाहिँ बीवाईडीको तपाईँको चाहिँ हामीसँग सबै ठाउँमा चाहिँ डेडिकेटेड बीवाईडी सर्भिस सेन्टर छ। यो सम्भवतः नेपालमा चाहिँ इभीको लागि मात्रै भनेर चाहिँ सर्भिस दिने चाहिँ सम्भवतः हामी मात्रै छौँ होला, किनभने प्रायःकोमा आइसिई पनि हुन्छ, कतिले टाइअप गर्नुभएको छ इभीको लागि नै भनेर, र आफ्नो ब्रान्डलाई मात्रै गर्ने चाहिँ सम्भवतः हामी मात्रै होला।
कति ठाउँमा छ नेपालमा तपाईँहरूको सर्भिस?
हजुर, र अब पूर्वबाट आउनु भने हाम्रो बिर्तामोडमा छ, विराटनगरमा छ, त्यसपछि हजुरको इटरीमा छ, जनकपुरमा छ, वीरगन्जमा छ, नारायणघाटमा छ, बुटोलमा भयो हजुरको नारायणघाटमा छ, त्यसपछि नेपालगञ्ज, दाङ, धनगढी, काठमाडौँमा हाम्रो दुईवटा सर्भिस सेन्टर अलरेडी चलिरहेछ, अर्को दुईवटा हामी प्रोसेसमा छौँ, दुई तिनवटा गालीमा त अझ बनेपा जोड्यो भने त तिनवटा पनि हुन्छ तपाईँको, भक्तपुर र एउटा हामीले चाहिँ यो कलङ्कीदेखि माथि यतातिर चाहिँ वसुन्धरासम्म चाहिँ एउटा रिजन त्यो खोजिरहेछौँ। भनेपछि राम्रै नम्बरमा चाहिँ हाम्रो सर्भिस सेन्टर्सहरू चाहिँ छ।
चार्जिङको समस्याहरू अब कुन तहमा छ? हरेक ठाउँमा अब चार्जिङको पनि अब अभाइलेबल नहुन सक्छ।
हो हो हो। आजको दिनमा उभिएर हेर्दाखेरि हाम्रो 55वटा फास्ट चार्जिङ स्टेसन्स चाहिँ हामीले लगाइसकेका छौँ बीवाईडीको आफ्नै इन्भेस्टमेन्टमा, र 2025को एन्डसम्म चाहिँ हामी त्यसलाई चाहिँ 100 बनाउने चाहिँ प्लानिङमा चाहिँ छौँ।
अब भनौँ न अहिले पछिल्लो समयमा इभी गाडीको चाहिँ अब यो बजारमा अब सङ्ख्या पनि बढ्यो, क्वान्टिटी पनि बढिरहेछ होइन।
हजुर हजुर हजुर।
अब तपाईँले भने जस्तै अब किन्ने मान्छे पनि बढिरहेछन् र कतिपय फेरि हच्किरहेछन् कि अब इभीमा आउने समस्याहरू, ब्याट्रीका कुराहरू र नगिन्ती कुराले गर्दा अलिकति बढी आशंकाहरू पनि जन्मिरहेछन् होइन। यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो स्वाभाविक हो, मान्छे चाहिँ हच्किनु एउटा स्वाभाविक कुरा हो तपाईँको चाहिँ, किनभने 50-60 लाखको यदि कोही मान्छेले चाहिँ गाडीमा इन्भेस्ट गरिराख्नु भएको छ भने चाहिँ एउटा प्रपर रिसर्च गर्नु भनेर चाहिँ हामी नै भन्छौँ। बरु त्यो रिसर्च गर्नलाई चाहिँ हामीले केही सघाउनु सक्छौँ भने चाहिँ हामीलाई बरु भन्नु, हामी बरु तपाईँको एन्डको चाहिँ रिसर्च गरिदिन्छौँ। हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ कुनै पनि गाडी किन्नुभन्दा अगाडि चाहिँ त्यो गाडीको चाहिँ कुन प्लेटफर्ममा बनेको हो, कुन ब्याट्री त्यसमा चाहिँ युज भएको छ, यसको चाहिँ सर्भिस सेन्टरहरू कतिवटा ठाउँमा छ नेपालमा, त्यसपछि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ number of vehicles on road कति छ, किनभने जति तपाईँको चाहिँ भेहिकल अन रोड धेरै भयो त्यति अभाइलेबिलिटी चाहिँ सहज हुन्छ स्पेयर पार्ट्सको पनि, होइन। त्यो भएर चाहिँ यी यथावत कुराहरूलाई चाहिँ हामीले चाहिँ विचार चाहिँ गर्नुपर्ने हुन्छ गाडी लिनुभन्दा अगाडि चाहिँ।
अब जस्तै भनौँ न अब अलिकति यो गाडी बिक्री गर्दै गर्दाखेरि र तपाईँहरूले नेपालमा यसको जुन मार्केटलाई विस्तार गर्दै गर्दाखेरि सरकारी तहसँग नीतिगत कुराहरू पनि कतिपय ठाउँमा जोडिन्छ होइन।
हजुर। हजुर हजुर।
यसमा चाहिँ अब तपाईँहरूको सहकार्य साझेदारी कुन तहको छ र अब आगामी दिनमा चाहिँ अब नेपालमा चाहिँ अब तपाईँहरूले अब कुन टाइपको एउटा मोडालिटी तयार गर्नुभएको छ बजार विस्तारको लागि?
बजार विस्तारको लागि अब सरकारले चाहिँ एउटा फेभरेबल पोलिसी, अलिकति स्टेबल पोलिसी चाहिँ भयो भने चाहिँ हामीले पनि राम्रोसँग चाहिँ प्लान गर्न सक्छौँ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र यसपालिको चाहिँ बजेट चाहिँ हामीले राम्रो भन्नुपर्छ, किनभने इभीलाई प्रोत्साहन गर्ने नै बजेट आएको थियो, किनभने करहरू केही पनि बढाइएन। त्यो भनेर चाहिँ सरकारले चाहिँ होइन हामी कमिटेड छौँ, इलेक्ट्रिक भेहिकल चाहिँ गुड्नुपर्छ नेपाली बाटोमा भनेर चाहिँ उहाँहरूको कमिटमेन्ट चाहिँ त्यो चाहिँ देखिन्छ। र यो भन्दै गर्दाखेरि चाहिँ सरकारले पनि अलिकति चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ थोरै चाहिँ लगानी गरिदिनु भयो भने चाहिँ अझ इभीको चाहिँ व्यापार चाहिँ फस्टाउँथ्यो होला।
यो बीवाईडीले अब भनौँ न अब कस्टमरलाई गाडी बेचिसके पछाडि दिने सर्भिसहरू के के छ?
बीवाईडीमा चाहिँ हामीले 4 वर्षमा चाहिँ 4वटा फ्री सर्भिसिङहरू चाहिँ दिन्छौँ कस्टमर्सहरूलाई चाहिँ, र हाम्रो जुनसुकै सर्भिस सेन्टरमा गएर पनि त्यो चाहिँ अवेल गर्न सकिन्छ। र नेपालभरिको जुन मैले अघि भनेको जस्तै तपाईँहरूको चाहिँ सर्भिस सेन्टरमा चाहिँ जान चाहिँ सकियो र हाम्रो सबै सर्भिस सेन्टरमा चाहिँ पर्याप्त मात्रामा चाहिँ तपाईँको स्पेयर पार्ट्सहरूको अभाइलेबिलिटी छ। र कस्टको कुरा गर्दाखेरि पनि यो सेगमेन्टको गाडीहरूमा तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ सम्भवतः हामी सबैभन्दा सस्तो नै छौँ होला स्पेयर पार्ट्समा।
अब नेपालमा त अब अरू कम्पिटिटरहरू पनि धेरै नै छन् नि त होइन, अब गाडीको सेक्टरमा।
हजुर हजुर हजुर।
अब ती कम्पिटिटरहरूसँग चाहिँ अब तपाईँहरूको कस्तो खालको प्रतिस्पर्धा भइरहेछ?
प्रतिस्पर्धा भन्दा पनि अब यसरी हेर्नुपर्छ, हामीभन्दा जो सेकेन्ड नम्बरमा हुनुहुन्थ्यो 2024मा, उहाँभन्दा चाहिँ हामीले 1100 गाडी बढी बेचेको थियौँ। भनिसकेपछि प्रतिस्पर्धा अलि छैन कि, किनभने कस्टमरहरू पनि अलिकति बुझ्ने भइसक्नु भएको छ, आफूले कमाएको सम्पत्तिलाई चाहिँ कहाँ इन्भेस्ट गर्ने भनेर चाहिँ कस्टमरहरू अलिक सचेत हुनुहुन्छ।
अरू इभी गाडीभन्दा अब बीवाईडी नै राम्रो छ भन्नका कारणहरू, पोइन्टहरू के के भन्न सक्नुहुन्छ तपाईँ?
यसको सबैभन्दा सुरुमा त यसको चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीको कुराहरू आयो, जुन चाहिँ हाम्रो ई प्लेटफर्म 3.0मा चाहिँ हाम्रो सबै गाडीहरू चाहिँ बन्छ। त्यसपछि यसमा युज हुने ब्लेड ब्याट्री टेक्नोलोजी भयो, यो दुईवटा कुरा चाहिँ एकदम हाम्रो कोर स्ट्रेन्थ भयो यसमा। त्यसपछि अर्को भने चाहिँ वर्ल्ड वाइड नम्बर 1 ब्रान्ड हो हजुरको। कतिपय ब्रान्डहरूले चाहिँ तपाईँको चाहिँ बाहिरको देशहरू देख्नै पाएको हुँदैन, यही साउथ एसियामा चाहिँ होला। तेस्रो कुरा भने चाहिँ जति धेरै चाहिँ तपाईँको चाहिँ संसारभरि चाहिँ गाडी बिक्री हुन्छ त्यति सस्तो र सजिलै चाहिँ स्पेयर पार्ट्सहरू पनि पाइन्छ, किनभने इकोनोमिक्स अफ स्केलको कारणले चाहिँ तपाईँको चाहिँ स्पेयर पार्ट्सको प्रोडक्सन धेरै हुँदाखेरि कस्ट चाहिँ थोरै हुने भयो र अभाइलेबिलिटी पनि त्यही अनुसारले चाहिँ हुने भयो।
अलिकति नेपालमा चाहिँ भनौँ न एउटा यो उपभोक्ताले पनि बढी पैसा तिर्नुपर्ने गाडीहरूको मामलामा छ नि, अब जस्तै अब बाहिरभन्दा अब यो भन्सार शुल्कका कारणले र राज्यका अन्य नीतिका कारणले गर्दाखेरि के बीवाईडीको हकमा यो कति प्रतिशत हामीले बढी पैसा तिरिरहेछौँ?
हजुर। अब इभी गाडीको केसेसहरूमा चाहिँ तपाईँको चाहिँ अप टु 100 किलोवाटसम्म चाहिँ होइन, अप टु 50 किलोवाटसम्म चाहिँ मेरो विचारमा आरडिएफ र भ्याट मात्रै छ क्यारे। 50 टु 100मा चाहिँ तपाईँको 10% कस्टम्स, 5% आरडिएफ, 10% जस्तो तपाईँको चाहिँ एक्साइज ड्युटी र 13% चाहिँ भिएटी, यति चाहिँ छ।
अब अन्तिममा जस्तै अब भनौँ न अब नेपालमा पनि एउटा के बिजुली उत्पादनको लागि र यो ऊर्जाको लागि एउटा उर्वर भूमि हो होइन।
हजुर
अब यसको भर्खरै अब डेभलपमेन्ट पनि भइरहेछ र हामी अब सम्भवतः अब के विश्वकै एउटा धनी जलस्रोतको देश भन्छौँ आफूलाई होइन।
हजुर।
अब यसरी हेर्दाखेरि चाहिँ अब हामी कहाँ अब जति धेरै अब भनौँ यो इभी गाडीहरूको मार्केट विस्तार हुन्छ उति धेरै यो राज्यलाई पनि फाइदा हुन्छ भन्ने दृष्टिकोणबाट पनि हेरिरहेछ।
हो हो हो।
अब यसमा चाहिँ अब यो इलेक्ट्रिक गाडीलाई अब यो ब्याट्रीसँग जोडिएका गाडीहरू जति पनि इभी गाडीहरू छन् अब के बीवाईडीको मात्रै नभएर यसलाई विस्तार गर्नको लागि चाहिँ तपाईँको के सुझाव छ, सल्लाह छ राज्यलाई?
राज्यलाई चाहिँ अब पोलिसिजलाई चाहिँ एउटा स्टेबिलिटी चाहिँ हुनुपर्छ हाम्रो, किनभने अहिले जुन पोलिसीमा हामीले काम गरिरहेछौँ त्यही पोलिसी चाहिँ अर्को 2 वर्ष 3 वर्षसम्म भयो भने चाहिँ प्राइभेट सेक्टरले पनि त्यही अनुसारले चाहिँ प्लान गरेर चाहिँ इन्भेस्ट गर्न सक्थ्यो। पोलिसीलाई मात्रै स्टेबल गरिदिनु भयो भने र अलिअलि इन्फ्रास्ट्रक्चरमा चाहिँ लगानी गरिदिनु भयो भने चाहिँ सबैलाई चाहिँ बेनिफिट नै हुन्छ जस्तो लाग्छ।
अहिले चाहिँ ओके, नेपालमा पछिल्लो समय गाडी किनिसके पछाडि भनौँ न, अब स्पेयर पार्ट्स र के रिसेल भ्यालु, के ओके, जुन चाहिँ रिसेल भ्यालुको बारेमा पनि अलिकति कुरा छ र यसमा चाहिँ अलिकति मान्छेको असन्तुष्टता देखिया छ भने रिसेल भ्यालु भनौँ न, मेन त्यो ब्याट्रीको कारणले पनि हुन सक्ला।
हजुर, रिसेल भ्याल्यु। हजुर, हो हो हो, एकदमै सही कुरा, रिसेल भ्याल्युको कुरा। हो हो हो। यसलाई हामीले चाहिँ रिसेल भ्यालुको कुरा गर्दाखेरि चाहिँ के कुराले अफेक्ट गर्छ रिसेल भ्याल्यु भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ रिसेल भ्यालुकोलाई चाहिँ अफेक्ट गर्ने कुरा भने चाहिँ number of vehicle on the road, कति गाडीहरू चाहिँ तपाईँको चाहिँ बाटोमा गुडिरहेका छन्। दोस्रो कुरा भने चाहिँ यसको चाहिँ स्पेयर पार्ट्सको कस्ट, यसको चाहिँ पछि मर्मत सम्भारमा चाहिँ कति के कस्ट चाहिँ लाग्छ, कतिको महँगो छ कतिको सस्तो छ भन्ने कुरा हो। तेस्रो भने चाहिँ तपाईँको चाहिँ सर्भिस सेन्टरहरूको चाहिँ अभाइलेबिलिटी, सर्भिस सेन्टर चाहिँ यसको कहाँ कहाँ छन्, कतिवटा छन् भन्ने कुराहरूले चाहिँ हुन्छ। तपाईँको चाहिँ अहिले बजारमा चाहिँ आइस भेहिकलको पनि रिसेल भ्यालु चाहिँ सबैको चाहिँ राम्रो छैन नि त। कुनै कुनै ब्रान्डको राम्रो छ, कुनै ब्रान्डको पनि तपाईँको चाहिँ कुनै स्पेसिफिक मोडलको राम्रो छ। भन्नुको कारण, यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन गाडी चाहिँ धेरै बिक्री हुन्छ रिसेलमा पनि त्यही गाडीको चाहिँ भ्यालु राम्रो आउँछ। यो भन्दै गर्दाखेरि चाहिँ बीवाईडीको चाहिँ म प्राउडली भन्न सक्छु 7,500 गाडी चाहिँ अन रोड भइसकेको छ। भनेपछि बीवाईडीको गाडीको रिसेल भ्यालु चाहिँ पक्कै पनि राम्रो आउँछ, किनभने एउटा रिजनलाई चाहिँ यसले म्याच गर्यो। दोस्रो कुरा भने चाहिँ अभाइलेबिलिटी अफ स्पेयर पार्ट्स भयो। हाम्रो जति पनि तपाईँको चाहिँ सर्भिस सेन्टर छ, पूर्वमा तपाईँको बिर्तामोडदेखि पश्चिममा धनगढीसम्म तपाईँहरू सर्भिस सेन्टर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। हामीले प्रपर सर्भिस सेन्टरमा चाहिँ स्पेयर पार्ट्स चाहिँ राम्ररी नै राखेका छौँ। प्लस हाम्रो यहीँ पनि हेड अफिसमा पनि तपाईँले गएर हेर्नुभयो भने चाहिँ राम्रो मात्रामा चाहिँ हामीले चाहिँ स्पेयर पार्ट्सहरू चाहिँ राखेका छौँ। र कुनै कुनै स्पेयर पार्ट्स नभएका खण्डमा हामीले एयरलिफ्ट गरेरसम्म लिएर आएर चाहिँ कस्टमरलाई चाहिँ दिएका छौँ। भनेपछि यो कुरा पनि म्याच हुने भयो। र मैले अघि नै भनिसकेको थिएँ तपाईँको चाहिँ सर्भिस सेन्टर चाहिँ हाम्रो कुन कुन ठाउँमा चाहिँ छ भनेर। भनेपछि सर्भिस सेन्टरमा हामीले राम्रो लगानी गरेका छौँ। हामीले चाहिँ कस्टमरहरूले चाहिँ दुःख पाउनु हुँदैन। हाम्रो एउटा चाहिँ भित्र सधैँ पनि एउटा मोटो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकजना कस्टमरले चाहिँ दुःख पाउनु भनेको उहाँले चाहिँ अर्को 3जनालाई भन्नुहुन्छ मैले चाहिँ दुःख पाएँ भनेर। त्यही भएर चाहिँ त्यही एकजना कस्टमरलाई पनि हामीले दुःख चाहिँ नपाउनुहोस् भनेर चाहिँ हामी लागि नै परिरहेका छौँ। र सम्भवतः मैले अटोमोबाइल फिल्डमा काम गरेको अराउन्ड 13-14 वर्ष भयो, यतिको राम्रो सर्भिस टिम चाहिँ मैले पाएको थिइनँ भन्नुपर्छ।
अन्तिममा एउटा मेरो आफ्नै पनि जिज्ञासा भनौँ न, अब धेरैजनालाई यो लाग्छ पनि, पेट्रोलियम गाडी हामी त बढी चलिरहेको छौँ नि त नेपालमा होइन, अब पेट्रोलकै गाडी भनौँ न, म्याक्सिमम् पेट्रोलकै छ, अब थोरै मात्रामा अब के डिजलको गाडी छ, लाइन गाडी छ।
हजुर हजुर हजुर।
अब जो पेट्रोलियम गाडीहरू चढिरहेको छ उसले चाहिँ अब इभी गाडी किन्न खोज्यो या अब बीवाईडी नै किन्न खोज्यो भने यसको कस्टलीको हिसाबबाट के डिफ्रेन्ट छ, या मर्मतको कार्यमा होस् या अब फ्युल हाल्न नपर्दाका कुरामा होस् होइन, या यसको अब के दीर्घकालीन सोचका कारणले हुन सक्ला। तपाईँ त अब पक्कै पेट्रोलियम गाडी पनि चढ्नुभयो होला होइन, त्यसरी हेर्दाखेरि चाहिँ यो कस्टलीका हिसाबबाट मानिसलाई चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब अपरेसन कस्टको हिसाबले चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ इन जेनरल 1:10 को कस्टमा चाहिँ आउँछ कि। जस्तो 1 किलोमिटर गुड्नलाई चाहिँ हाम्रो गाडी चाहिँ 1.5 देखि 2 रुपियाँ पर्छ भने त्यही आइसी गाडी चढ्नु पऱ्यो भने चाहिँ 15 देखि 20 रुपियाँ जस्तो चाहिँ पर्न आउँछ, जुन माइलेजको कुराहरू आउँछ। त्यो भइसकेपछि तपाईँको चाहिँ मन्थली इन एन एभरेज एउटा मान्छे चाहिँ काठमाडौँमा बस्ने चाहिँ व्यक्तिले चाहिँ 30 देखि 40 किलोमिटर चाहिँ गुड्नुहुन्छ पर डे। त्यो भनेको चाहिँ समवेयर अराउन्ड 10को माइलेज दिने गाडी हो भने चाहिँ 3 देखि 4 लिटरको पेट्रोल भयो। त्यो भन्दै गर्दाखेरि चाहिँ मन्थली पेट्रोलमा मात्रै खर्च 15 देखि 20 हजारको चाहिँ हुन आउँछ। त्यो भने चाहिँ डिरेक्ट सेभिङ नै हुन्छ तपाईँको चाहिँ। र यदि हाम्रो चाहिँ बीवाईडी सिगल लिनुहुन्छ भने चाहिँ तपाईँको 60-70% को इएमआई चाहिँ तपाईँको चाहिँ पेट्रोलको कस्टबाट चाहिँ सेभ हुन्छ, त्यहाँबाट कन्ट्रिब्युट चाहिँ गर्नु मिल्छ।
भनिसकेपछि अपेक्स चाहिँ एकदमै कम हुन्छ तपाईँको चाहिँ इभिजमा।
अपरेटिङ कस्ट कम छ।
हजुर।
अब यो इभी गाडीमा भनौँ न, अहिले अब बीवाईडीकै कुरा होला होइन, अब यो गाडीको ब्याट्री सकिए पछाडि अब त्यो जुन ठाउँमा ब्याट्री सकियो अब त्यहाँबाट फेरि अर्को ठाउँमा लैजानु त गाडीलाई समस्या होला होइन।
हजुर हजुर हजुर
अनि अब एउटा गाडी अब लैजानुको लागि समस्या भोगेका कुराहरू, एउटा यो गाडीमै आगो लागि भएका कुराहरू होइन, अर्को चाहिँ मान्छे चाहिँ भित्रै अब के निसासिएका कुराहरू पनि आइरहेछन्।
हजुर हो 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 हो।
यो समस्याको बारेमा तपाईँ के भन्नुहुन्छ?
बीवाईडीको ब्याट्रीमा चाहिँ तपाईँको चाहिँ नेल पेनिट्रेसन टेस्ट चाहिँ पास गरेर ब्याट्री हो। त्यो भने चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो यसलाई चाहिँ हामीले ब्याट्रीको सेल मान्यौँ भने चाहिँ यसरी चाहिँ माथिबाट चाहिँ नेल पेनिट्रेट गरेर चाहिँ यसलाई सर्ट सर्किट गराउँदाखेरि पनि यो ब्याट्रीबाट चाहिँ न तपाईँको चाहिँ आगो लाग्यो न धुवाँ आयो भनेपछि त्यसै तपाईँले चाहिँ वर्ल्ड सेफेस्ट ब्याट्री चाहिँ भनेको होइन यसलाई। अरू इभीमा मैले राम्रोसँग भन्न सक्दिनँ, तर बीवाईडीमा चाहिँ त्यो चाहिँ समस्या चाहिँ आउँदैन। खासै त्यस्तो रेगुलर यही नै समस्या धेरै हो भनेर चाहिँ हामी कहाँ त्यसरी आउनु भएको छैन। जेनरल चेकअपहरूमा आउनु भएको हो कस्टमर्सहरू, समस्या लिएर चाहिँ आउनुभएको चाहिँ हाम्रोमा त्यस्तोमा तथ्याङ्क चाहिँ छैन। र समस्या भनेको चाहिँ अब कस्टमर्सहरूको साइडबाट चाहिँ अलिकति एक्सिडेन्ट भएको गाडी आउँदा चाहिँ समस्या भने त्यो छुट्टै कुरा हो। र तर तपाईँको चाहिँ गाडी डे टु डे तपाईँले लाइफमा चलाइराख्नु भएको छ, रेगुलर टाइममा पेरियोडिक सर्भिसहरू गरिराख्नु भएको छ भने चाहिँ खासै त्यस्तो केही पनि समस्या आएको छैन। हजुर, हामीले एउटा भिडियो पनि रिलिज गरेका थियौँ। तपाईँको चाहिँ मैले ठ्याक्कै एक्ज्याक्ट नम्बर बिर्सेँ, 13वटा कि 43वटा यस्तै थियो तपाईँको। त्यो चाहिँ सक्सेसफुली सबै गाडीमा चाहिँ हामीले चाहिँ के अरे मर्मत गरेर राम्रोसँगले कस्टमरहरू सबैलाई नै ह्यान्डओभर गऱ्यौँ र तीमध्ये एउटा गाडीको पनि तपाईँको चाहिँ ब्याट्रीलाई चाहिँ चेन्ज गर्नु परेन हाम्रो गाडीमा। हामी कहाँ त्यस्तो छैन हजुर, हामी कहाँ किनभने गाडी डुबेकै गाडीहरू पनि मोस्ट प्रोबेबली हामीले एकदमै छिटो चाहिँ उहाँहरूको चाहिँ त्यहाँबाट रेस्क्यु गरेर अफेक्टेड साइटबाट लिएर आएर हामीले विदिन सबैभन्दा छिटो 8-10 दिनमा पनि एउटा गाडी निकालेको थियौँ हामीले। त्यति छिटो चाहिँ हामीले सर्भिस दिएको छौँ भनेपछि।
म्याक्सिमम् कति समयसम्म लाग्छ? जस्तै त्यो पानीमा डुबेको गाडी या कुनै कारणवश अलिकति लामो समय
अनि त्यसको इन्टेन्सिटी हेरेर हुन्छ त्यसमा होइन। अब गाडी बनाउने मात्रै होइन, फेरि इन्सुरेन्स क्लेमहरूको कुराहरू हुन्छ। यदि इन्सुरेन्स क्लेमको प्रोसेस चाहिँ छिटो सक्यो भने हाम्रो साइडबाट त हामी रेडी नै हुन्छौँ। 2016बाट हामीले त्यही गाडी नै हामीले रोड साइड असिस्टेन्समा चाहिँ युज गरिरहेको छौँ, फर्स्ट जेनेरेसन E6 हजुर।
2016बाट 25, 10, 9-10 वर्षसम्म त्यसको ब्याट्री चेन्ज गरेर गर्नु परेको छैन।
भनेपछि 9-10 वर्ष 10 भयो हजुर। परेन, त्यो ब्याट्री अफेक्ट भएको छैन। हामीले त्यही भएर पनि हामीले एउटा मेसेज चाहिँ दिन खोजेका हौँ। 9-10 वर्ष अगाडि चलाएको गाडी पनि अहिले पनि हामीले चाहिँ रोड साइड असिस्टेन्समा चाहिँ युज गरिरहेका छौँ भनेर।